सबैजनालाई जय मसीह र विशेष गरेर आजको वचनको सेवाकाईमा तपाईहरु सबैजनालाई म स्वागत गर्न चाहन्छु र स्वागत गर्दै गर्दाखेरि म तपाईलाई विशेष अनुरोध पनि गर्न चाहन्छु, परमेश्वर पिताको महिमाको निम्ति र उहाँको राज्यको विस्तारको निम्ति अवश्य नै यो च्यानललाई तपाईले सब्स्क्राइब पनि गरिदिनु होला। साथै तपाईहरुका वचन चाँडै आइपुग्नको निम्ति त्यो छेउमा भएको बेलको आइकनलाई पनि तपाईले दबाइदिनु होला भनिकन म तपाईलाई अनुरोध पनि गर्न चाहन्छु। र आउनुहोस् अब वचन हामी सुरु गर्नेछौँ र आजको वचनको टपिक म तपाईलाई दिन चाहन्छु र आजको वचनको टपिक रहेको छ बेभिचार गर्दै हुनुहुन्छ भने चाहिँ यो डरलाग्दो कुरा हो भन्ने विषयमा लिएर। बेभिचार गर्दै हुनुहुन्छ भने चाहिँ यो एउटा डरलाग्दो कुरा हो भन्ने विषयमा आजको वचनको टपिक रहेको छ। र आज परमेश्वरले हामीलाई केही नयाँ शिक्षाहरू उहाँले दिँदै हुनुहुन्छ र आउनुहोस् अब हामी यो शिक्षालाई सिक्नेछौँ। र प्रिय, म तपाईँलाई आज व्यभिचारको विषयमा तपाईँलाई बताउँदै गर्दाखेरि प्रिय, म तपाईँलाई के भन्न चाहन्छु भने वर्तमान समयको हामी विशेष संसारलाई हामी हेरौँ। वर्तमान समयको संसारलाई हामी जब हेर्छौँ भने प्रिय, हामी यो थाहा पाउँछौँ कि यो संसार चाहिँ व्यभिचारले भरिसकेको छ, व्यभिचारले भरिसकेको छ। हरेक कुरामा व्यभिचार छ। एकदमै सबसे डरलाग्दो त हाम्रो हातमा भएको मोबाइलमा व्यभिचार छ। यस्तो डरलाग्दो, जब हामी गुगलमा कुनै कुरा सर्च गर्छौँ र अलिकति मिस्टेक भयो भने त्यहाँनिर अश्लील कुराहरू आउन बेर लाउँदैन, अश्लील कुरा आउन बेर लाउँदैन। अनि त्यसलाई काट्नु यति साह्रो हात छिटो चलाउनु पर्छ के भन्नु। प्रभुलाई क्षमा माग्दा माग्दा हुन्छ प्रिय। मैले तपाईँलाई भन्न खोजेको चाहिँ के भनेदेखिलाई संसारलाई चाहिँ एकदमै संसारलाई अनि संसारभरि भएका मानिसहरूलाई चाहिँ व्यभिचारले कभर गरिसकेको छ, व्यभिचारले एकदमै डरलाग्दो कभर गरिसकेको छ, फसाइसकेको छ। संसारभरिको मान्छेहरू चाहिँ व्यभिचारमा फसिसकेको छ प्रिय हो। अहिले हालैमा हेऱ्यो भने सायद जग्गा जग्गामा कुराहरू सुन्दैछौँ, जग्गा जग्गामा नराम्रो है केटी मान्छेलाई नराम्रो गरेको अनि मारेर फ्याँकेको कुराहरू हामी सुन्दैछौँ। कतिवटा ठाउँमा त फेरि लु एउटा अर्काको बुढा ऊ अर्काको बुढीसँग लागेर नाना भाती भएको पञ्चायत भएको पनि हामी सुन्दैछौँ। अनि कतिजना त फेरि ऊ कुन चाहिँको बुढीलाई कुन चाहिँ केटाले भगाएर लगेर भनेको पनि सुन्दैछौँ। यो सबै व्यभिचारबाटै त भएको त, अरू कहाँबाट हुन्थ्यो त? सबै व्यभिचारको खेल हो। अनि फेरि गाउँ बस्तीबाट पढ्नु गएको छोराहरू अनि गाउँ बस्तीबाट पढ्नु गएको छोरीहरू पनि ऊ अलग अलग नबसेर एउटै ठाउँमा बसेर रुममेट भएर अनि त्यही भित्र नराम्रो भएर अनि ऊ के के भएर त्यहाँदेखि घरमा आएपछि घरकोले थाहा पाएपछि पञ्चायत गरेर मिलाइन्जल हुन्छ प्रिय। यो भएको घटना हो हाम्रो नेपाली जातिमा भएको घटना हो, यो हाम्रो नेपाली जातिमा यो भएको छ। किनभने सारा संसार नै व्यभिचारले भरिसकेको छ, सारा संसारको मान्छेहरू व्यभिचारले भरिसकेको छ। किनभने अहिलेको समयको मुभीहरू हेर्नुभयो भने इङ्ग्लिस मुभी चाहिँ मलाई थाहा भएन, इङ्ग्लिस मुभीमा मलाई सायद त्यति जस्तो देखिन्छ व्यभिचार देखिन्छ जस्तो मलाई लाग्दैन इङ्ग्लिस मुभीमा, किनभने इङ्ग्लिस मुभीमा गीतहरू ज्यादा हुँदैन। तर हिन्दी मुभी र नेपाली मुभीमा हेऱ्यो भने चाहिँ व्यभिचारको शब्दहरू चाहिँ भरिँदै गइरहेको छ। व्यभिचारको शब्दहरू याद गर्नुहोस्, 10 वर्ष 15 वर्ष अगाडि जब हामी हिन्दी मुभी र नेपाली मुभी हेर्थ्यौँ भनेदेखिलाई त्यसमा कुनै प्रकारको अश्लील शब्दहरू प्रयोग हुन्थेन। तर अहिले हालैमा हेऱ्यौँ भनेदेखिलाई चाहिँ यति साह्रो अश्लील शब्दहरू प्रयोग हुँदैछ, जसको कारणले गर्दा म अहिले मुभी नै हेर्दिनँ। अहिले म मुभी नै हेर्दिनँ। कोही बेला हेरेँ भने इङ्ग्लिस मुभी हेर्छु, नत्र भने प्रभुको मुभी हेर्छु, नत्र भने म मेरो युट्युब च्यानलमा म व्यस्त हुन्छु, फेसबुकमा म साथीहरूसँग व्यस्त हुन्छु सेवाकाई गर्नका लागि। अनि वचन बाइबल स्टडी गर्दा, उपवास बस्दा, प्रार्थना गर्दा, तपाईहरुसँग सङ्गति गर्नुको लागि 4-5 घन्टा यो युट्युब च्यानलमा लाई समय दिँदा यति नै हो मेरो जिन्दगी, यतिमै कुदिरहेको छ प्रिय। अनि अरूको त मौकै छैन, मुभी हेर्ने मौकै छैन। अनि म प्रभुलाई धन्यवादै दिन्छु, प्रभु मलाई सेवा गर्न व्यस्त बनाउनु भयो, प्रभु तपाईँलाई धन्यवाद। प्रिय, आज यो संसार व्यभिचारमा फसेको छ। प्रिय, म जब सेवकाईमा उत्रिएँ अनि मैले यो कुरालाई बिस्तारै थाहा गर्दै गएँ। किनभनेदेखिलाई सेवकाईमा उत्रिनुभन्दा अगाडि पनि धेरैचोटि मैले के गरेँ भन्दाखेरि चाहिँ आँखैले पनि कतिपल्ट चाहिँ मैले व्यभिचार गरिपठाएको छु। किनभने त्यति बेला म गाडी कुदाउँथेँ अनि मलाई यति चाहिँ थाहा थियो म विवाह नगरिन्जेल म परस्त्रीसँग म लाग्नु हुँदैन भनेर मलाई थाहा थियो। अनि त्यो थाहा भएको कारणले गर्दा म कुनै पनि ठाउँमा म परस्त्री कहाँ म गइनँ। किन तर मेरो जो ड्राइभर साथीहरू थियो उनीहरू चाहिँ राति राति जान्थ्यो, किनभने कोही बेला भुटानमा सुत्नु पर्थ्यो भने भुटानमा पनि उनीहरू राति राति जान्थ्यो, हराउँथ्यो, बिहान मात्रै आइपुग्थ्यो। अनि उनीहरूले उनीहरूको त्यो रात बिताएको, त्यो केटीहरूसँग रात बिताएको कुराहरू उनीहरूले भन्थ्यो। अनि म चाहिँ जेसुकै भनेर भनेर छोडिदिन्थेँ, किनभने चाहिँ मैले चाहिँ प्रभुको डर भई बोकेको थिएँ। अनि मलाई यो थाहा थियो कि विवाह अगाडि चाहिँ मैले यो नराम्रो कार्य गर्नुहुन्न, किनभने यो सबै चाहिँ मैले विवाह गरेपछि चाहिँ मैले मेरो श्रीमतीसँग गर्नुपर्छ, किनभने उसलाई मैले माया गर्नुपर्छ, यो सबै श्रीमतीको अधिकार हो भनेर चाहिँ मैले जोगाएर राखेको थिएँ प्रिय।
तर कतिपल्ट चाहिँ गाडी कुदाउँदै गर्दाखेरि मेरो आँखैले पनि बेभिचार गरेको म यो स्वीकार गर्छु प्रिय, म यो स्वीकार गर्छु, किनभने यो सबैले नै स्वीकार गर्नै पर्छ। किनभने बाइबलको वचनले भन्छ, तिमीले यदि आँखैले पनि यदि कसैलाई यसो नराम्रो नजरले हेऱ्यौ भनेदेखिलाई पनि त्यो बेभिचार हो भनेर प्रभुको वचनले भनेको छ। यदि नराम्रो सोचेर तिमीले आँखाले नराम्रो सोच्यौ भने चाहिँ तिमीले मनमा नै तिमीले बेभिचार गरिसक्यौ पनि प्रभुले भन्नुभएको छ। त्यही कारणले गर्दाखेरि कतिपल्ट मैले केटीहरूको अब दिदी बहिनीहरूको फेरि ड्रेसअप त्यस्तै हुन्छ नि त, हो किन भन्नुहोस् त, कस्तो त ड्रेसअप हुन्छ, अब त्यो ड्रेसअप उसको अब त्यो जिउ अब भनौँ त्यस्तो टाइट लुगाहरू लगाएर कसरी हिँड्नु सकेको होला। अब त्यस्तो ड्रेसअप लगाएपछि कोही बेला अब हाम्रो आँखा अनियन्त्रित हुन्छ, अब आफ्नो वशमा हुँदैन, अनि त्यसलाई प्लाटै हेरी पठाउँदा, त्यस्तो नजरले हेरी पठाउँदा र सोची पठाउँदाखेरि चाहिँ सोच्दै नै बेविचार भइहाल्छ। अनि प्रभुलाई माफी माग्दा माग्दा अनि त्यति बेला त यो कुराको थाहा पनि थिएन, तर अहिले सोच्दा चाहिँ मैले त्यति बेला मैले आँखैले चाहिँ गरेको थिएछु बेविचार भन्ने कुरा म सोच्न सक्छु प्रिय। तर जब यहाँ अहिले हालैमा आयो भने चाहिँ म धेरै जोगिने कोसिस गर्छु, म धेरै जोगिने कोसिस गर्छु, म एकदमै जोगिने कोसिस गर्छु, किनभने मलाई थाहा छ कि परमेश्वर बुवाले चाहिँ सबभन्दा डरलाग्दो घृणा चाहिँ बेविचारलाई गर्नुहुन्छ भनेर, सबभन्दा डरलाग्दो घृणा चाहिँ बेविचारलाई नै गर्नुहुन्छ भनेर चाहिँ मलाई यो थाहा छ। अनि हामी सबैजनालाई थाहा छ। बेविचार पनि प्रिय तीन प्रकारको हुन्छ, मलाई प्रकाश भएअनुसार। तर म आज तपाईँलाई तीन प्रकारको बेविचारको बारेमा म तपाईँलाई बताउँदिनँ, तर आज म तपाईँलाई विशेष यो बेविचारको विषयमा मात्रै, म अहिले वर्तमान समयमा भइरहेको बेविचारको विषयमा मात्रै तपाईँहरूसँग बातचित मारिरहेको छु, तपाईँहरूलाई मैले यो कुरा खुलस्त गरिरहेको छु। प्रिय, आज विशेष गरेर यो बेविचारको बारेमा बताउँदै गर्दाखेरि यो बेविचार चाहिँ किन चाहिँ संसारमा यति साह्रो उग्र रूपले लियो त, किन यो संसारमा यति साह्रो उग्र रूपले लियो र मानिसहरू किन यो व्यभिचारलाई लगाम लगाउन सकेन, किन मानिसहरूले व्यभिचारलाई लगाम लगाउन सकेन, किन व्यभिचारमा चाहिँ मानिसहरू झुकिँदै गए, झुक्दै गए, झुक्दै गए। बरु त लोभमा अलिक कम्ती छ, लालचमा अलिक कम्ती छ, बरु त मात्नेहरू कम्ती छ, होइन, मतौलीपनमा फसिनेहरू अलिक कम्ती नै छ, भोजको मजामा फसिनेहरू पनि अलिक कम्ती नै छ, किनभने धेरैजनाले मासु मांसहरू खाँदैन नि त, उनीहरूले आफ्नो शरीरलाई कन्ट्रोल गरिरहेको छ, भोजको मजामा छैन, कतिजना ईर्ष्या गर्दैन, अरू सबै ठिक छ नराम्रो कुराहरूमा, अरूमा सबै ठिक छ, तर बेविचार चाहिँ किन बेविचारमा चाहिँ मान्छे फसेको भन्दाखेरि याद गर्नुहोस्, जब हामी गलाती 5 अध्यायको 19देखि 21 पढ्छौँ नि, त्यहाँनिर सबभन्दा टाउकोमा फर्स्ट नम्बरमा चाहिँ बेविचार भनेर चाहिँ त्यहाँ लेखेको छ। तपाईँले पढ्नु होला गलाती 5 अध्यायको 19 देखि 21 त्यहाँनिर लेखेको छ, शरीरका कामहरू यी प्रत्यक्ष छन्, यी नै हुन्, बेविचार भनेको छ त्यहाँ। त्यस पछाडि चाहिँ अपवित्रता भनेको छ, मतलब बेविचार गरेपछि अब अपवित्र हुन्छ नि त शरीर, त्यही कारणले गर्दाखेरि बेविचार अपवित्रता भनेको छ त्यहाँनिर। बेविचार एक नम्बरमै बेविचार छ नि त प्रिय, त्यही कारणले गर्दा यो एक नम्बरलाई लगाम लगाउनु चाहिँ धेरै साह्रो छ। त्यही कारणले गर्दा संसारमा बेलगाम भइसकेको छ यो बेविचार भन्ने कुरा। अनि मान्छे याद गर्नुहोस्, मैले अस्तिको वर्षमा पनि, मैले योभन्दा अगाडिको वर्षमा पनि मैले भन्दै थिएँ कि शरीरले चाहिँ जहिले पनि यो नराम्रो काम चाहिँ गर्नु खोज्छ। शरीरले चाहिँ विशेष गरेर याद गर्नुहोस् प्रिय, बेविचार गर्नु खोज्छ, यसले बेविचार म गर्छु नि भनेर यसले खोज्छ। तर प्रिय म तपाईँलाई भन्न चाहन्छु, याद गर्नुहोस्, कलासी 3:5 पद अनुसार चाहिँ हामीले आफ्नो आत्मा स्वयंद्वारा यो बेविचारलाई वशमा राख्नै पर्छ, यसलाई अधीन गर्नै पर्छ, यो बेविचारलाई फल्नु फुल्नु दिनु हुँदैन, यसलाई चाहिँ अठार हामीले राख्नै पर्छ प्रिय। किनभनेदेखिलाई नेपाली जगतमा पनि बेविचार पसिसकेको छ प्रिय, पसिसकेको छ। अनि नेपाली जगतमा मात्रै होइन, तर हामी नेपाली विश्वासी मण्डलीको परिवारमा हामी व्यक्तिगत व्यक्तिगत पुरुष होस् चाहे स्त्री होस्, हाम्रो जीवनमा पनि पसिसकेको छ। एक दिन म काठमाडौँबाट आउँदै थिएँ, काठमाडौँबाट बसमा चढेर आउँदै गर्दाखेरि म ड्राइभर सिटमा गएँ, मेरो सिट छोडेर, अनि ड्राइभरकोसँग बातचित मार्दै आएँ। फर्स्ट टाइम म काठमाडौँ गएको 15 दिनको सेवाकाईको निम्ति। अनि त्यस पछाडि म काठमाडौँबाट फर्किँदै गर्दाखेरि चाहिँ अब 2 बजीतिर हिँडेको काठमाडौँबाट। अनि म चाहिँ अब यसो काठमाडौँको यसो होइन हरियालीहरू पहाडहरू हेर्दै आउने इच्छा गरेर चाहिँ म ड्राइभर सिटमा गएँ। अनि त्यस पछाडि बिस्तारै मान्छेहरू भरिँदै भरिँदै गयो। अनि रात परेपछि म फेरि आफ्नो सिटमा गएँ, ड्राइभर सिटबाट, ड्राइभरको छेउको सिटबाट म निस्केर अब म ढल्किनु जानु पऱ्यो भनेर चाहिँ म यता आफ्नो सिटमा आएँ। अनि आफ्नो सिटमा आएर बसेँ। अनि याद गर्नुहोस्, मेरो सिटमा चाहिँ एउटा दिदी बस्नुभएको थियो, मतलब लगभग 35 इयर्सको एउटा दिदी बस्नुभएको थियो। र म पनि उहाँसँग गफ गर्न थालेँ, त्यो दिदीसँग राम्रोसँगले गफ गर्न थालेँ। अनि उहाँले मलाई भन्नुभयो कहाँको हुनुहुन्छ, अनि म दार्जिलिङको, म यस्तो यस्तो र अहिले सेवाकाईबाट फर्किँदैछु भनेर उहाँलाई भने। अनि राम्रोसँगले उहाँले गफ गर्नुभयो। अनि हामी मुभी हेर्दै थियौँ, मुभी लगाइदिनु भएको थियो। अनि मुभी हेर्दै गर्दा हेर्दै गर्दाखेरि नेपालको चाहिँ सायद एउटा चलन होला, 10 बजेपछि चाहिँ मुभीहरू पनि बन्द गरेर चाहिँ एकदमै अँध्यारो बनाइदिने रहेछ। अनि त्यस पछाडि ढल्किनु पर्यो भनेर चाहिँ ढल्किन थालेँ र उहाँ पनि ढल्किराख्नु भएको थियो। अनि बिस्तारै याद गर्नुहोस्, बिस्तारै हेर्नुहोस् है, बिस्तारै मैले के महसुस गर्न थालेँ भन्दा चाहिँ उहाँको शरीरमा चाहिँ अलिकति अनियन्त्रित भएको जस्तो मलाई लाग्न थाल्यो। अनि उहाँले एक्कासी मलाई चाहिँ उहाँले मेरो हात पक्रिनु भयो। अनि त्यस पछाडि मैले केही भनिनँ, सायद अब सुतेको होला भनेर चाहिँ मैले केही भनिनँ, किनभने उहाँको मेरो यस्तोमा मेरो उहाँको टाउको चाहिँ मेरो उहाँको टाउको चाहिँ यस्तो मेरो यहाँनिर कुमको माथि राखेको थियो। अनि उहाँ सुतिराख्नु भएको थियो। अनि मैले केही पनि भनिनँ, तर अचानक उहाँले चाहिँ मलाई यसरी कसेर समात्नु भयो। अनि समात्दाखेरि चाहिँ मलाई यति डरलाग्दो शरीरमा यति डरलाग्दो मलाई यस्तो खालको भयो कि प्रिय, म तपाईँलाई के भन्नु, यो सत्य कुरा हो, म तपाईँलाई बताइरहेको छु। यो सत्य कुरा, सायद यो तपाईँहरूको जीवनमा पनि भएको होला यस्तो खालको घटनाहरू, तर यो सत्य कुरा बताइरहेको छु। सेवकाईबाट फर्किँदा भएको यो घटना हेर्नुहोस्। अनि त्यो दिदीलाई मैले के भने भनेदेखिलाई त्यो दिदीलाई मैले मेरो यो यहाँबाट मैले हात छुट्याएँ, मैले मेरो जिउबाट उसको हात छुट्याएँ। अनि मैले भने तपाईँलाई सुत्नु अलिकति अप्ठ्यारो भएछ, म ड्राइभरको छेउको सिटमा जाँदैछु, तपाईँ मजाले मेरो सिटमा सुत्नुहोस् ल भन्दाखेरि ए हुन्छ भन्यो। त्यहाँदेखि म ड्राइभर सिटमा गएर सुतेँ। अनि त्यस पछाडि बिहानसम्म काँकारीभित्ता आइपुगिन्जेलसम्म म ड्राइभरको छेउको सिटमा बसेर म आएँ, झुल्दै आएँ, ठोकिँदै आएँ। भित्र गयो भने त अप्ठ्यारो हुन्छ नि त, त्यही भएर झुल्दै आएँ, ठोकिँदै आएँ। अनि मलाई यो थाहा भयो त्यो दिदीको जीवनमा चाहिँ बेभिचार चाहिँ अनियन्त्रित भएको रहेछ। उसको शरीर अनियन्त्रित भएको कारणले गर्दाखेरि उसको सानो छोरालाई पनि उसले बिर्सेको रहेछ। किनभने मैले थाहा पाएँ बादमा कि ऊ चाहिँ एउटा सानो छोरासँग चढेको रहेछ बसमा भनेर। हेर्नुहोस् त, अब त्यहाँनिर यदि मेरो शरीरले जितेको भए, यदि मेरो यो बेभिचार जो एक नम्बरमा आउँछ शरीरको काममा, एक नम्बरमा बेभिचार आउँछ, यदि बेभिचार अनियन्त्रित भएको भए त्यो बसभित्र के हुने थियो त्यो म पनि तपाईँलाई बताउन सक्दिनँ। तर परमेश्वरको अनुग्रह र पवित्र आत्माको उपस्थितिमा म त्यहाँबाट भाग्न सकेँ, युसुफ झैँ भाग्न सकेँ प्रिय हो। त्यही कारणले गर्दाखेरि म प्रभुलाई धन्यवाद दिन्छु। प्रिय, आज संसार बेभिचारमा फसेको छ, बेभिचारमा छ प्रिय हो। र म भन्छु होसियार, जोगिनुहोस्, बेभिचारबाट जोगिनुहोस्। किनभने याद गर्नुहोस्, पहिलो पत्रुस 5:8 भन्छ, शैतान चाहिँ गर्जने सिंह झैँ मौका खोजेर हिँड्छ। यदि तपाईँको शरीर चाहिँ अनियन्त्रित छ, यदि तपाईँको शरीरको काम अनियन्त्रित छ, बेभिचार चाहिँ यदि बेभिचार भन्ने जुन काम छ तपाईँको शरीरको, त्यो यदि अनियन्त्रित छ र तपाईँले लगाम लगाउन सक्नु भएको छैन भने चाहिँ हो त्यही बेभिचारको काममा नै शैतान पस्छ र त्यसले चाहिँ तपाईँलाई लत्थालिङ्गे पार्छ। अनि यो भएको घटनाहरू त हामीलाई थाहा नै छ। दार्जिलिङको टकबरमा भएको घटना हामीलाई थाहा नै छ, सिलगढीमा भएको घटना हामीलाई थाहा नै छ, ठुलो ठुलो अभिषेक जनहरू बेभिचारमा लडेको थाहा नै छ। र हिजोअस्ति मात्रैमा एउटा पास्टर बाबुले, एउटा अभिषेक जनले पनि नराम्रो कार्य गरे भन्ने कुराहरू हालैमा हुन त यो सत्य हो होइन, तर त्यसरी त्यो एउटा बहिनीले चाहिँ आरोप लगायो भन्ने कुराहरू हामीले सुन्दै थियौँ प्रिय हो, सुन्दै थियौँ प्रिय हो। यो सबै के को खेल हो? यो सबै त बेभिचारकै त खेल हो, यो बेभिचारकै खेल हो। किनभने शरीरको काममा पहिलो नम्बरमा बेभिचार आउँछ र यो बेभिचारलाई जसले नियन्त्रण लाउन सक्दैन, जसले आफ्नो आत्मा स्वयंद्वारा वशमा पार्न सक्दैन, उसलाई चाहिँ बेभिचारले खेलाउँछ, उसलाई चाहिँ बेभिचारले लट्टाई लट्टाई लात्ते भुकुन्टो खेलाएको जस्तो बेभिचारले खेलाउँछ। अनि त्यो बेभिचारलाई कसले सहायता गर्छ? त्यो शरीरको काम जो बेभिचार हो, त्यो बेभिचारलाई कसले सहायता गर्छ? दुष्ट आत्माले। अनि बेभिचारभित्र पसेर झन् उग्र रूप लिएर एकदमै डरलाग्दो नराम्रो कार्य बनाउँछ। मैले धेरै ठाउँमा देखेको, सायद तपाईँले देख्नु भएको छ। त्यही कारणले होसियार, एकदमै होसियार, शरीरलाई नियन्त्रण राखौँ प्रिय, शरीरलाई नियन्त्रण राखौँ, यो बेभिचारलाई नियन्त्रण राखौँ र बेभिचारको स्पिरिटलाई हाम्रो शरीरमा पस्न नदिउँ प्रिय। पवित्र आत्मा हाम्रो साथमा हुनुहुन्छ, हामी नियन्त्रण लाउन सक्छौँ प्रिय। अनि हामी नियन्त्रण लगाउँ। मैले काठमाडौँबाट आउँदा नियन्त्रण लाउन सकेँ प्रिय, अनि म खुसी छु, मैले मेरो शरीरलाई लगाम लगाउन सकेको रहेछु। मैले मेरो बेभिचारको कामलाई, शरीरले मेरो बेभिचारको काम गर्छु भनेर भन्दै गर्दा मैले भने, हे पर्दैन त बेभिचार, पर्दैन त बस्नु, तैँले ठिक, तँ ठिक होइनस्, तँ बेभिचार चाहिँ प्रकट हुन पाउँदैनस्, म तमा लड्दिनँ, तर तँलाई चाहिँ म जित्छु भनेर मैले चाहिँ मेरो शरीरलाई के गरेँ, वशमा पारेँ। जसको फलस्वरूप म खुसीसँगले मेरो मिसेस भएकोमा आउन सकेँ अनि मैले मेरो मिसेसलाई बताउन सकेँ। अनि प्रिय, म तपाईँलाई यही भन्न चाहन्छु, होसियार, सतर्क हौँ, जागा हौँ। दुष्टले मौका पार्छ प्रिय। यदि शरीर अनियन्त्रित भयो भने दुष्टले मौका पारिहाल्छ अनि दुष्टले लडाउनु भेर लाउँदैन। त्यही कारणले गर्दा म तपाईँलाई भन्न चाहन्छु, बेभिचारमा फसिँदै गरेको हरेक व्यक्तिलाई यो शिक्षा दिँदै लैजाउँ। तपाईँले सिक्नु भएको छ, अब अरूलाई पनि सिकाउँदै लानुहोस् भनिकन म तपाईँलाई यही बिन्ती।